नमस्ते,
हजुरको शुभ नाम के होला दाजु?
मेरो नाम विकास देसार हो।
के छ यो त काठको मुढै मुढा देखेँ मैले।
ए, यो चाहिँ नि सिताके च्याउ हो।
हजुर, यही हो सिताके च्याउ भने यसरी फल्ने हो?
हजुर हजुर, यो मुरा हो। यो मुरा पनि मेरो लगभग 4 वर्ष पुरानो हो।
हजुर।
मैले यसमा 3 वर्ष लगातार च्याउ टिप्दैछु यसमा।
ए, 4 वर्षको मुढा यो भनेपछि यसको आयु चाहिँ कति जति हुनेछ दाजु?
हजुर, यो हामीले यो बोक्रा नगएसम्म यसलाई बचाउन सकेसम्म चाहिँ नि यो आयु अलि लामै हुन्छ, 5-6 वर्ष। अब अहिले चाहिँ यो बोक्रा गइसक्यो मेरो लास्टमा सम्भवतः अब यो एक दुई वर्षसम्म अझै आउँछ होला।
हजुर। यो ठ्याक्कै के को मुढा चाहिँ हो यो?
यो कटुसको हो, सबै कटुस, स्पेसली चाहिँ नि कटुसमा औषधीय गुण हुन्छ यसमा फलेको च्याउ चाहिँ नि।
सबै कटुसको हो? ए हजुर हजुर हजुर।
अनि अरूमा पनि लाउन मिल्छ, जस्तै कटुस बाहेक उट्टिस, सौर, अनि खस्रो, लाकुरी, रुद्राक्षी, धेरै थरीहरू छन् नेपालमा, अझ रिसर्च हुनै बाँकी छन् नरम खालको काठहरूमा।
ए ए अनि यो मुढाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ त हजुरले?
यो हामीले अब यो काठमाडौँमा त अलि गाह्रो गाह्रै छ। यो हामीले चाहिँ अब यो ठेकेदार मार्फत ल्याएको गाउँबाट।
ए ए ए महँगो पर्छ कि के पर्छ यो मुढाको?
अब मेरो लगभग 350 देखि 400मा यहाँ आइपुग्छ।
अनि यो मुढामा यत्तिकै फल्ने हो कि यसमा चाहिँ रोप्न पर्छ कि के हो यो खास?
यो रोप्नुपर्छ, यो नरोपिकन फल्दैन।
हजुर
एउटा उटिसमा आउने च्याउ जुन आए पनि 90% खान चाहिँ मिल्छ, तर हामी चाहिँ यो सिताकै स्पेसली निकाल्ने भएर यो सिताके चाहिँ रोप्नै पर्छ।
हजुर हजुर। हजुरलाई यो हामीले सानो देखिरहेछौँ नि, यो चाहिँ अब यहीँ जहाँ रोप्यो त्यहीँ मात्रै फल्यो होइन त?
यो यस्तो होइन, यो चाहिँ कस्तो हुन्छ भने हामीले रोपेको जस्तै यहाँ मैले टालेको पाल यहाँ अब सिल खोलिसकेछ, यो हो रोपेको भाग, यो भयो होइन।
हजुर हजुर। ए ए
अनि त्यसै यहाँ माथि छ, अब यसमा तल पनि छ।
ए हजुर हजुर, हो यो पाल पाल देखिरहेछ नि।
हो, पाल पाल देखिरहेको छु, यताको पनि देखिरहेको छ। यो पालमा रोपेर सिल गर्ने हो। अनि एउटा माइसेलियम मात्रै हो, ढुसी मात्रै हो, सर्ने हो।
ए
यो ढुसी सरेर अनि जहाँ
ए भनेपछि हामीले यो एउटा पालमा रोप्यौँ भने सबैतिर यो ढुसीको।
सबैतिर सर्छ, एउटै पाल हुँदैन। अब एउटा मुरामा करिब 100-150 वटा जति पाल हुन्छ, ठुलो सानो अनुसार।
हो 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 हो।
अझ यो चाहिँ उटिसको मुरा हो, यसमा प्रष्ट देखिरहेको छ। यो चाहिँ मैले पोहोर मात्र हालेको हो, यसमा चाहिँ फले छैन।
ए ए हो हो। हजुर हजुर।
यो मैले सिल गरेको हो।
ए
यो जहाँ जहाँ नरम छ, यो थिच्दा जहाँ नरम छ त्यहीँबाट आउने हो।
ए भनेपछि यो हामीले राख्यौँ, यो चाहिँ ढुसीको माध्यमबाट मात्रै ऊ भयो होइन?
जहाँ जहाँ एउटा ढुसी हो, ढुसी सार्ने हो।
ए
अनि यो जहाँ रोप्यो त्यहाँबाट होइन कि जहाँ कमजोर छ यो मुरा त्यहाँबाट आउँछ।
ए ए यो कमजोर भागबाट चाहिँ यसरी फल्यो आफै, यो लगाइरहन परेन।
पुरै यो अब जस्तै हामीले एकचोटि लगायो भने पुग्यो। जस्तै हामीले सुरुमा लाउँदा एकदम कडा हुन्छ यो काठ, यो 1 वर्षको भएर यसले कर कर छ यो पनि।
हजुर हजुर हो।
जस्तै यो माइसेलियम भनेको यो ढुसीले चाहिँ खाने, त्यो खाएर हामीलाई चाहिँ खानेकुरा दिने हो। अनि त्यसपछि यो एकदम नरम हुन्छ नि त, यो पुरै प्र्याक्क प्र्याक्क आलु जस्तै आलु पाकेपछि नरम हुन्छ त्यस्तै नरम हुन्छ काठ सबै।
ए हजुर हजुर हो। हजुरलाई यो कन्ने च्याउहरूभन्दा फरक खालको हो यसको विधि चाहिँ के के हो?
यो धेरै फरक छ। यो जस्तै बिउ रोपेर यो निकाल्न करिब 9 महिनादेखि 1 वर्षको समय लाग्छ।
ए
अब अलिकति मेहनत गऱ्यो भने 7 महिनामा पनि निकाल्न सकिन्छ।
ए भनेपछि यसलाई समय कुर्नु पर्ने छ, आज गरेर भोलि नै भएन।
धेरै कुर्नुपर्छ, भएन। यो ठ्याक्कै हामी चाहिँ मिनिमम 1 वर्षको टाइम चाहिँ राख्छौँ हामी।
ए
अब अलि विशेष गरी ध्यान दियो भने चाहिँ 7 महिनामा पनि निकाल्न सकिन्छ होइन, तर यो 1 वर्षपछि चाहिँ राम्रोसँग आउने हो।
हजुर हजुर। हामीले अब त्यो हजुरले लिइरहनु भएको छ नि त्यो मुढा, त्यो मुढामा लगानी कति जति लाग्छ ठ्याक्कै?
हजुर, अब यो हामीले मुरा लगभग 350-400 पर्छ।
हजुर हजुर।
अनि त्यसपछि यसमा बिउ लगभग 100 रुपियाँ जति, 100 रुपियाँ अलिक पर्दैन। अनि बिउ अनि ज्याला गरेर 200 जति हाल्दा लगभग 500 भन्दा माथि हुन्छ।
500 भन्दा माथि हुन्छ।
सबै कस जोड्दा।
त्यसमा कति जति किलो फल्छ एउटा मुढामा?
यो मुरा यस्तो छ, यसमा हामीले यो मुराको बोक्रा बचाउन सक्यौँ भने यही एउटा मुराबाट 3-4 किलो 5 किलो पनि लिन सकियो।
ए
मुरा बचाउन सकेन भने 1 किलो पनि टिप्न गाह्रो हुन्छ। त्यो हाम्रो मेहनतमा भर पर्छ।
ए भनेपछि यो लगाएर मात्रै भएन, यसलाई बचाउन नि पर्यो।
यसलाई बचाउनु पर्छ। यसको बचाउने भनेको बोक्रा बचाउने, न यसमा औषधि हाल्नुपर्छ, अब न केही विषादी केही चलाउनु परेन, भिटामिन विषादी केही अहिलेसम्म अब सिताकीमा हामीले चलाएको छैन, अब आएको पनि छैन।
हो हजुर। यसमा विषादीहरू रोग व्याधिले के? ए त्यस्तो रोग व्याधिले सता छैन हजुर?
रोग सटाउँछ अलि हरियो ग्रिन मोलहरू, ढुसी सम्बन्धी रोगहरू आउँछ।
ए ए
त्यो रोग आए तापनि हामी चाहिँ यो पानीबाटै सफा गरेर त्यो लगभग लगभग हातले सफा गरेर नै निकालिरहेको छौँ अहिले।
ए ए ए
जस्तै अब यहाँ पनि हेर्नु नि, यो कमजोर भएछ यो पात, अब पुरै यो फुटेर पुरै आइरहेको छु, यसरी आउँछ।
हजुर। ए भनेपछि हामीले पहिलो मुढालाई चाहिँ बचाउनतिर लाग्नु पर्यो होइन त?
जहाँ कमजोर छ त्यहाँ फुटेर आउँछ। यो सबै यो ढुसी हो, यो सबै ढुसी हो त्यो सेतो।
ए ए यो देखिरहेको ढुसीलाई चाहिँ यसबाटै फल्ने भयो।
हो, त्यही हो, खानेकुरा त्यहाँबाट भित्रबाट उसले खानेकुरा तानेर हामीलाई दिने हो।
ए ए ए भनेपछि यो लगाइदिएर मात्रै फल्छ पैसा कमाइन्छ भन्ने छैन यसमा।
यसको मेहनत हो मेन।
यसमा जस्तै अब म अब लगाइहालेँ, एकजना मान्छे राख्छु, ल यसरी यसरी कमाउँछु भन्दा यसमा चाहिँ नि फेल खान सक्छ। जस्तै एउटा बच्चा हुर्काउन जस्तो टाइम लाग्छ त्यो पनि ठ्याक्कै एक वर्ष ठ्याक्कै पहिला टाइम दिनु पर्यो, अनि त्यसपछि 4-5 वर्ष मेहनत गऱ्यो भने मजाले कमाइ चाहिँ हुन्छ, नहुने होइन।
अहिले त कतिपयले त हजुरलाई यसो भिडियो युट्युबहरूमा टाइटल हेर्छन्, यो सिताके च्याउ महँगो पनि ढ्याक्कै लाउने बित्तिकै कमाइका कमाइ भन्ने सोचेर नि धेरै हजुरलाई अलपत्र जस्तो परिरहेछन् नि किसानहरू।
ओ धेरैजना छन् त्यसो। अब करिब करिब मलाई चाहिँ नि यो सिजनमा, रोप्ने सिजनमा करिब करिब 100 जना जति आउँछन् सिताकी रोप्ने।
हजुर।
म यसो म अनि भन्छु कि यस्तो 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 भन्दै जाँदा लास्टमा 100 जनामा 10 जनालाई पनि लाउने अवस्था चाहिँ देखिन्न। कोही अब मेरो कामै छैन, मेरो रुख छ, म त यो जसरी पनि 1-2 लाख 2-4 लाख गए पनि म जसरी पनि गर्छु, म टाइम छ भन्नेले उहाँहरू 1-2 जना गर्नुहुन्छ, तर धेरैजनाले ड्रप गर्नुहुन्छ। यो
हो। भनेपछि अनि हजुरहरूले अब यसरी उत्पादन गरिरहनु भएको छ होइन, यसको बजार चाहिँ के एकदम सुनिश्चित छ कि छैन यो बजार?
बजार यस्तो हो, बजार अब हामीले अहिलेसम्मको अवस्थामा क्वालिटीको निकाल्यो भने 500 भन्दा घटाएर बेच्नु परेको छैन, अनि 1500 भन्दा माथि गएको छैन।
हजुर हजुर। अहिले बजारमा बिचौलियाहरूको हाबी नै भन्छन् होइन, हजुरहरूको च्याउमा चाहिँ हुन्छ कि हुँदैन त्यस्तो है?
हो, यसमा पनि त्यही हो, सेम हो। जस्तै आफूले अब अहिलेको अवस्था भनेको कुनै पनि फिल्डमा च्याउमा मात्र होइन, म उत्पादन मात्र गर्छु, म अब भन्नुभयो भने उहाँलाई चाहिँ गाह्रो हुन्छ सर्भाइभ गर्नलाई।
पहिलो कुरो बजार आफै खोज्नु परेछ।
म बजार खोज्न सक्यो भने उहाँले थोरै लगानीबाट पनि धेरै नाफा लिन सकिन्छ।
हजुरलाई यो च्याउ खेती गर्दा चाहिँ ट्रेनिङहरू त्यस्तो खालको केही लिन पर्छ कि पर्दैन?
यस्तो हो, यो चाहिँ मैले सुरुमा चाहिँ यो डाक्टर केशरी लक्ष्मीकोबाट बिउ लगायतको सबैको ट्रेनिङ लिएको थिएँ, अनि त्यहीबाट चाहिँ अनि उहाँकै त्यो इन्सपिरेसनबाट चाहिँ अहिलेसम्म चाहिँ नि म काम गरिरहेको छु।
हजुर हजुर हजुर। ओहो।
हामी यसको बिउ पनि आफै बनाउँछौँ, अनि अर्को यो यसको ट्रेनिङ पनि दिन्छौँ। कोही अब म गर्छु भने गाउँ गाउँमा गएर चाहिँ ट्रेनिङ पनि दिन्छौँ कि हामी, त्यो प्याकेज अनुसार चाहिँ।
ओहो। यत्तिकै म काठको मुढा छ, मसँग पैसा छ, म लगानी गर्छु, पैसा कमाउँछु भनेर हजुरलाई लगाउँदैमा पैसा कमाइ हुँदैन यसबाट।
हुँदैन। यसमा अब जस्तै के हुन्छ भन्दा एउटा गाउँघर मेरो अब मान्छे यहाँ काठमाडौँ बसेछ, मेरो गाउँघरमा धेरै मुरा छ, मलाई बिउ दिनुहोस्, अलिक सिकाइदिनुहोस्, म लगेर 1000 मुरा 2000 मुरा रोपेर आउँछु, मान्छे लगेर भन्छ। उसले गर्छ भने बिउ पनि लग्छ होइन। अब ऊ काठमाडौँ बसेर उसको अर्कै काम हुन्छ, अनि लास्टमा चाहिँ अब उहाँको फेल खायो भन्छ। किन भन्दा उहाँ त काठमाडौँ हुनुहुन्छ, अब त्यहाँ गाउँको मान्छेलाई त कि ट्रेनै हुनु पर्यो, नभए त सम्भावना छैन। नभए गाउँतिरको कोही अब कामसाम नभएको यसो बजार नजिकतिरको गाउँ हो भने चाहिँ नि यो मजाले लाएर बिक्री गर्न सकिन्छ। गाउँमा लायो भने
फेरि हजुरलाई बजारमा यो च्याउ चाहिँ अलिकति मान्छेले खाइरहेको जस्तो पनि देखिँदैन नि होइन?
यो यस्तो हो, जस्तै अहिले हामीले बजारमा कम आउने भएर यसको भाउ माथि गयो हो कि। अब जस्तै गाउँतिर के हुन्छ भन्दा एउटा रुखको त्यहाँ एक हिसाबले आफ्नै खेतबारीमा हुन्छ, त्यो अब उनीहरूले नभए दाउरा बालेर सघाउँछ, नभए सस्तोमा सवा मिललाई बेच्छन्। त्योभन्दा चाहिँ अब विशेष गरी उटिस कटुस जातकोमा चाहिँ नि अब लायो भने उहाँहरूको यो एउटा काठको लागत हाम्रो 500-600 पर्छ भने उहाँहरूको अब काठ किन्न नपरेपछि 300 रुपियाँ 400 रुपियाँ बच्छ। त्यो बचेपछि हामीले 500 मुरा राख्ने ठाउँमा उहाँहरूले 1000 राख्नु सक्नुहुन्छ, अनि त्यो 1000बाट यहाँ काठमाडौँभन्दा डबल इन्कम हुन्छ। अनि त्यो अब व्यवस्थित रूपमा यो अरू च्याउ जस्तै दिनकै टिपेर बजार पठाउनु पर्छ भन्ने छैन। यो जस्तै हप्तामा 2 दिन या 1 दिन बिराएर या 3 दिनमा एकचोटि टिप्ने हो यो। अरू जस्तो यसलाई समय भनेको जस्तै एउटा हामीले दिनमा 1 घन्टा भन्छु म, व्यवस्थापनलाई मात्र दिनमा 1 घन्टा, अरू बेला यो काम गर्ने बेला यता बेला त दिनभरि गर्नु पर्यो।
समय चाहिँ कति दिनुपर्ने छ हजुर? त्यसमा पानीहरू त्यस्तो दिनुपर्छ?
पानी नै हो विशेष रूपमा, जस्तै यो हेर्नु नि पुरै चिसो छ होइन, पानी बिना यो च्याउ फल्दैन।
ए हजुर हजुर। हो ए
अब धेरै ओभर भयो भने यो पुरै यो बोक्रा कुहिएर जान्छ, धेरै ओभर मिलाउने हो।
हो, कुहिने हुन्छ फेरि होइन? भनेपछि त्यो मिलाउन नि जान्नु पर्यो।
दिनको 1 घन्टा टाइम दियो भने 1000 मुराबाट राम्रो आम्दानी दिन सकिन्छ।
हजुरको ठ्याक्कै यहाँ कति जति मुढा धेरै देखिरहेको छ होइन?
यो करिब चाहिँ नि 400 को आसपास छ, 400-500 मैले कुनै अब ड्यामेज भएको अर्को रुममा हालेको छु।
हजुर हजुर।
अनि हाम्रो अर्को पनि 2 नम्बर फार्म छ, त्यहाँ चाहिँ नि हाम्रो करिब 3000 2500 मुरामा हाम्रो चाहिँ नि लगभग 1000 मुरा चाहिँ अस्तिको बारीले बगायो, बारीले क्षति गर्यो।
ए बाढीले नै क्षति पुर्यायो भनेपछि हजुरहरूलाई?
त्यही भएर अहिले यो वर्ष चाहिँ मैले अब त्यहाँ कमी भएर यहाँ फेरि अर्को 1000देखि 2000 चाहिँ थप्न खोजिरहेको छु, यही ठाउँमा मिलाएर बाहिर यताउति मिलाएर।
भनेपछि अस्तिको बाढीले हजुरलाई नै असर पुर्यायो होइन?
धेरै असर सबै किसानलाई, मलाई मात्र होइन, जति किसान छ सबैलाई असर पुऱ्याएको छन्।
हो हो। हजुरहरूलाई सरकारबाट चाहिँ त्यस्तो के अनुदानहरू?
होइन, अब अहिलेसम्म चाहिँ केही आएको छैन। अब जस्तै सरकारले अनुदान भनेको त्यो अब बाढी आउँदा पनि नआउँदा पनि प्याकेज चाहिँ हुन्छ कार्यक्रम, अब त्यो चाहिँ अब नपर होइन, कहिलेकाहीँ पर्छ।
ए होइन, अर्को ठ्याक्कै यति जति यसरी लगानी गरिरहनु भएको छ, यो बराबरको चाहिँ ओहो सरकारले भनौँ न नगरपालिका यस्तोबाट चाहिँ बोलाएर लाउनुहोस्, तपाईँलाई सम्मानित गऱ्यौँ हामीले भन्ने खालको त्यस्तो केही पाउनु भएको छ?
हामी गरी नै त्यसरी चाहिँ नि पर्दैन। यस्तो हो, सम्मान भनेको हामीलाई चाहिँ प्रमाणपत्र पाउँछन्, त्यो पनि यो ठुलै पैसाभन्दा ठुलै हो हाम्रो लागि।
हो,
अब अरू अरू कार्यक्रम भनेको जस्तै अब आउँछन्, फोन आउँछन्, कुनै कुनै ठाउँमा पर्छन्, हामीलाई पनि नपर्ने होइनन्, कहिलेकाहीँ पर्छन्,
होइन, तैपनि यत्रो लगानी गरेर ठुलो एमाउन्टको पर्दैन जस्तो होइन।
ठुलो नपरे पनि थोर थोरै पर्छन्।
हो हो हो। भनेपछि हजुर यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु। अब अहिले आएर अरू काम गरेर के गर्नु, जिरोबाट सुरु गर्नुपर्छ।
हो हो। कति वर्ष भयो अरे हजुरले सुरु गर्नुभएको यो पेसा?
यो लगभग 15 वर्ष भयो मेरो।
15 वर्ष भयो है।
अझ त्यो खेती गरेको त योभन्दा बेसी भयो होला।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो हजुरले?
त्योभन्दा पहिला त अब स्टुडेन्टै थियो, लगभग अब 15 वर्ष अगाडि भनेको लगभग 18-20 वर्षको उमेरमा।
हो हो, उमेर होइन होइन, त्यो बेला नि कोहीलाई त युवालाई त विदेश ठ्याक्क गइदिउँ भन्ने खालको।
त्यो बेलामा विदेश जाने धेरै सोच आयो, यो कामले अल्झाइराख्यो मलाई चाहिँ।
हो, अहिले त हजुरलाई कतिपय युवाहरूलाई त यो लाज हुने भनौँ न, यस्तो काम गर्दाखेरि लाज हुने, ओहो के काम गर्ने, यो माटो छुने घिन लाउने जस्तो चाहिँ गर्छन् नि अहिलेका युवा पुस्ताहरूले।
सोच चाहिँ आयो बिचबिचमा। हजुर, यस्तो हो।
हजुरलाई चाहिँ के भन्नुहुन्छ उहाँहरू?
म चाहिँ अब के छ भन्दा अब पहिला मलाई पनि सुरु सुरुमा हुन्थ्यो, मलाई आफ्नो सामान पोको पारेर बेच्न जान पनि बाटोमा पनि लाज हुन्थ्यो, चिनेको मान्छे एकजना आए पनि अनुहार रातो पिरो हुन्थ्यो।
के अरे बेच्ने होला होइन?
अनि मैले अब त्यो के गरेँ भन्दा यो भनेको मेरो पेसा हो, मैले मेरो पेसालाई हेला गर्यो भने म कहिले माथि आउन सक्दिनँ। मलाई प्लेटफर्म दिनुहोस्, मलाई एउटा चौरमा मात्रै दिएर ल तपाईँ यहाँ राखेर बेच्नुहोस्, यहाँ मेलामा कुनै ठाउँ बेच्नुहोस् भन्यो भने म त्यो ठाउँमा पनि मेरो सामान गएर बेच्न तयार छु। किनभने अब विदेशी चाइनिज मालहरू त्यहाँ बाटोमा फिजाएर जति पनि बेच्न उनीहरू लाज लाग्दैन, हामी आफ्नो प्रडक्ट बेच्नलाई हामीलाई लाज लजाउनु पर्दैन।
आफ्नो मेहनत होइन।
अनि हामी फेरि यसो यो च्याउ भनेको त अब बर्खामा अलि नआउने भएर हामी चाहिँ नि यो बर्खा सिजनमा चाहिँ म तरकारी पनि अलिअलि छु, म तरकारी नै बेच्छु।
भनेपछि हजुर टोटल्ली किसान, शुद्ध किसान हुनुहुन्छ हजुर।
टोटलै हो। हजुर, शुद्ध त नभनौँ हामी, अब मभन्दा ठुलो छ तर मसँग जे होस् खाली चाहिँ हुँदैन।
जे होस्।
अब चाहिँ हाम्रो अफ सिजन भन्ने हुँदैन, च्याउ सकिन्छ तरकारी आउँछ, अब जाडोमा तरकारी सकिन्छ च्याउ सुरु हुन्छ, काम चाहिँ नि त्यो भइरहन्छ।
हजुरले ठ्याक्कै वार्षिक म यो च्याउ बेचेर चाहिँ यति एमाउन्ट जतिमा कमाउँछु भन्ने त्यस्तो खालको केही हिसाब किताब गर्नु भएको छ हजुर?
हिसाब किताब भन्दा पनि अब मैले अब सब्सिडी लोन पनि लिइरहेको छु। मेरो वर्षमा 4-5 लाख लोनको त्यो किस्तै तिर्नुपर्छ। त्यो 4-5 लाख तिरेर परिवारमा खर्च चलाएर छोराछोरी पुरा पढाएर सबै कुरा मलाई पुगिरहेछ।
जे होस् पुगिरहेछ होइन।
त्यही ठुलो हो अहिले नेपालमा, धेरै आशावादी पनि छैन।
हो, त्यो नि राम्रो कमाइ हो नि, परिवार सबै कुरो हजुरलाई टिक्नु भने।
वर्षमा 5 लाख किस्ता तिरेर परिवारलाई त्यो खुवाउनु पढाउनु सक्नु त्यही नै ठुलो हो मेरो लागि।
हजुरलाई हामीले चाहिँ यो धेरै अब उत्पादन भयो होइन, यो चाहिँ अब बेच्न समस्या भयो भने त्यसको विकल्प केही हुन्छ यो च्याउको?
हजुर, हामी यो धेरै भयो भने पोहोर चाहिँ त्यो सेम भएको थियो मलाई। के भयो भन्दा एक हप्तामा मैले यो यति मुरामा मैले एक हप्तामा लगभग 200 केजी टिपेँ। 200 केजी भनेको अब मैले बेचेर बेच्न सकेन। अनि मैले नगरपालिकामा कृषि शाखामा गएर गुहारेँ, मेरो च्याउ धेरै फल्यो, ल मलाई चाहिँ सहयोग गर्नु पर्यो, मेरो च्याउ किनिदिनु पर्यो भनेर। सधैँ हामीले पैसा मात्र सहयोग माग्ने होइन, मैले त्यो सहयोग मागेँ। अनि उहाँ मेयर साहब सबैजनाले यताउति गरेर कृषि शाखाको प्रमुखले हेर्न पनि आउनुभयो। अनि लगेर ल हामी बिकाइदिन्छौँ भनेर उहाँहरूले लगभग 100 किलो च्याउ खानुभयो नगरपालिकाले, लगभग 3-4 दिनको अन्तरालमा।
ए त्यो नि सहयोगै हो नि होइन?
अनि त्यो सहयोगै हो मेरो लागि, पैसा उहाँहरूलाई चाहिँ अब अरू बेलाभन्दा बरु 100 रुपियाँ कम गरेर दिएँ।
हो हो हो।
अनि अरू चाहिँ हामीले सुकाएर राख्छौँ, सुकाएपछि हामीले 8-10 हजार रुपियाँ केजीमा बेच्छौँ, राम्रो क्वालिटीको भयो भने।
ए भनेपछि एक केजीको 8-10 हजार पऱ्यो।
यो अब सुकाउँदा त अलिक घाटै पर्छ, यो धेरै चाहिने भएर।
हो हो हो।
तर सुकाउँदा एउटा सुकाएपछि भिजायो भने तातपानी भिजायो भने जस्ताको तस्तै हुन्छ, यो फ्रेस जस्तै न सुपमा पनि मिल्यो, यस्तै फ्रेस जति नभए पनि जे होस् यो क्वालिटीमा आउँछ।
सुकाएपछि चाहिँ कसरी खाने त त्यो फेरि? ए सुपहरू खाने? अँ अँ
अनि एउटा सुकाएकोमा अहिले रिसर्चबाट के निकालेछ भन्दा च्याउ यदि सुकायो भने, यो विशेष गरी सिताके च्याउ सुकायो भने यसले चाहिँ 1000 टाइम्स भिटामिन डी चाहिँ नि सोसेर राख्छ अरे।
अँ अँ
यो अहिले फ्रेसभन्दा सुकाएर खानु भन्ने आइरहेको छ।
ए त्यो चाहिँ राम्रो भन्ने।
हो, त्यो धेरै राम्रो रे।
अँ
एकचोटि सुकाएपछि 1.5-2 वर्षसम्म केही नहुने।
अँ भनेपछि हजुरलाई हामी यति कुराकानी गर्दै गर्दाखेरि यो किलोको ठ्याक्कै एक किलोको च्याउ चाहिँ हजुरले एकदम हाइएस्ट मूल्य कतिसम्म बेच्नु भएको छ हजुरले?
हामीले 1250सम्म बेचेछ अफ सिजनमा।
1250सम्म। भनेपछि एभरेजमा त्यही मूल्य पाउने हो भने राम्रै छ होइन?
होइन, एभरेज होइन, हामीले एभरेज त अब 600 रुपियाँ जति हिसाब राख्छौँ।
अँ
कुनै ड्यामेज आउँछ, कोही अब कोहीलाई हामी अब गिफ्ट लग्छौँ, कोही ड्यामेज घरमा खाइन्छन्, एभरेज हिसाब गर्दा त्यस्तै 500-600 हो।
अँ अँ अँ
अब कुनै ठाउँमा
एक केजीमा ठ्याक्कै लगानी, आफ्नो लगानी कति जति पर्छ?
लगानी हाम्रो अब आफै बिउ बनाउने भएर हामी चाहिँ नि कतिमा गर्छौँ भन्दा लगभग 600मा त्यो गर्छौँ।
600 जति आफ्नै कस्ट पर्छ।
600। अब कुनै बेलामा चाहिँ अब यो 1 किलो मात्रै आउँदैन नि त।
हो।